यस्तैमा हो क्या म चाहिँ गएको, ठ्याक्कै यस्तैमा हो कि। त्यो जिपले पनि तल च्यापेन नि, हो त्यही भएर तल च्यापेमा मेरो एक्सिडेन्ट हुन्थेन। कस्तो लागेको नि मेरो एक्सिडेन्टको भिडियो हेरेर? फुल लाइफमा यस्तो कसले नपरेछ होइन, एक्सकै बोयफ्रेन्डलाई पनि नपर्छ त्यति त, त्यस्तो त नपर्छ, अरू भए पनि पर्छ त्यस्तो चाहिँ नपर्छ। म चाहिँ जाँड खाएर मुतुन्जेल पिटोस्, तर त्यस्तो चाहिँ नपर्छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. र अहिले चाहिँ मैले लेटै भ्लग गरेको, किनकि अहिले चाहिँ म बुटोलतिर फर्किन लागेको के, अनि त्यही भएर चाहिँ लेट भ्लग गरेको। हात यस्तो हेर्नु पनि कालो, बिहानभरि बाइक बनाउँदा बनाउँदा यस्तो छ। यो पनि गाह्रै छ अस्ति, अनि यो पनि यो तार पनि गरेछ फेरि। अब चाहिँ यहाँको साइडको यो बनाउनु छ, यो चाहिँ प्लास्टिक होल्डिङ यताउता गरेर जे होस् एडजस्ट गर्नुपर्छ होइन। अनि अरू चाहिँ भनेको फिट एन्ड फाइन छ, जे होस् भगवान्को thank God बच्यो बनाइयो भनौँ न, नबच्यो भए त बाइक कसरी बनाइन्थ्यो के हुन्थ्यो। अनि अस्ति चाहिँ यहाँ यो म चाहिँ एक्सिडेन्ट भएको टक्क लाएर तपाईँले देख्न सक्नुहुन्छ, यो सम्मबारीको उकालो। अनि यहाँनिर चाहिँ मेरो एक्सिडेन्ट भएको, म उताबाट आइरहेको थिएँ, यहाँ चाहिँ एउटा जिप रोकिरहेको थियो कि स्कार्पी चाहिँ यहाँ रोकिरहेको थियो। अनि उताबाट आउने गाडी त खास यहाँबाट पनि लिएर जाने त, उहाँ तलबाट लिएर जाने हो नि त, तलबाट नलिएर चाहिँ उसले चाहिँ यहीँ रोडै, अब यत्रो सानो साँगुरोमा दुईवटा गाडी छिराउनु लाग्यो, उताबाट ल्याइदिए मेरो एक्सिडेन्ट हुन्थेन क्या। अनि त्यहाँ मैले चाहिँ त्यहाँबाट ल्याउँदाखेरि यहीँ बिचबाट ल्याइदिएँ, म चाहिँ यस्तो बिचमा परेको थिएँ कि गाडीको बिचमा। अनि जे होस् अब त्यस्तो केही नि हानि नोक्सानी त भएन। अनि जताततै अहिले यो खुट्टा मात्र दुखिरहेको यतापट्टि, अहिले खुट्टा सुट्टा मात्र दुखिरहेको छ, अनि त्यस्तो हानि नोक्सानी केही पनि भएन। अनि अरू चाहिँ अब जे होस् बाइक भन्ने कुरो त अब बनाइन्छ बिस्तारै बिस्तारै, सबै कुरा हुने हो, मान्छे र बाइक त अब बनिहाल्छ। र यहीँ हो है म चाहिँ लोटेको ठाउँ चाहिँ यहाँ टक्क लाएर यहाँबाट यस्तो सिन देखिन्छ। यहाँबाट ए हो यस्तै भएको थियो कि। अब यो जिप हेर्नु न, यो जिपले यो तल च्याप्दै च्याप्दैन नि त, ए जे भए पनि जिपले ए हो यस्तैमा हो क्या म चाहिँ गएको, ठ्याक्कै यस्तैमा हो कि। त्यो जिपले पनि तल च्यापेन नि, हो त्यही भएर तल च्यापेमा मेरो एक्सिडेन्ट हुन्थेन, बुझ्नुभयो नि। मैले पनि बुझेन फेरि के के भने, र एडजस्ट गर्नु मिलाएर अब चाहिँ यो तानसिन घर चाहिँ म यहाँ ब्रेकको यो हुन्छ नि टेक्निक, यो चाहिँ भाँचेको कि त्यो चाहिँ तानसिन घर फेर्नुपर्ने छ। र अहिले चाहिँ म फिलहाललाई बुटोल जाँदैछु। बुटोल अब काममा पनि दाइले फोन गरेर बोलाउनु भएको, यहाँ चाहिँ यस्तो लाग्यो एडजस्ट गर्ने, यो चाहिँ मुखले टोक्दा यताउता गर्दाखेरि त्यो फेसतिर नजानु, त्यही हो। ल अब चाहिँ घाम यता यता लाग्यो, अहिले चाहिँ 3-4 बज्यो। अहिले चाहिँ म मजाले हिँड्ने, अब त रफ्तार हो भने त म जिन्दगी हिँड्दैन कि, मलाई त्यति पुग्यो कि झ्याममा ठोकिदिएको त, ओहो कस्तो हुन्छ मनै यार, त यहीँनिर म त माथि पुगेको थिएँ यार। त्यो अहिले चाहिँ म यो रातिको 6 बजिसक्यो, अहिले चाहिँ सबै चेन्ज गरेर आइसकेँ। यसको पनि सोधेर आएको, जस बनाउन मिल्छ अरे, यो पनि डेन्ट पेन्ट यसको पनि भइहाल्छ। अनि तपाईँको यो नयाँ ब्रेक सु फेरे, ब्रेक प्याड, अनि अर्को के फेरे, यो पनि फेरे के अरे, यो पनि भयो, यो पनि भाँचिरहेको के माया कसम यार। अनि यो पनि फेरे, अनि जे होस् लगभग लगभग चाहिँ सबै कुरा फेरेर अहिले चाहिँ म बुटोलतर्फ फर्किरहेको। अनि दाइले चाहिँ फोन गरेर ल भाइ ल भोलि चाहिँ छिटै आउनुपर्छ भनेर अनि भनेको कारणले चाहिँ म आज रफ्तारले हिँड्नु परेको, सुस्त फेरि रफ्तारले चाहिँ हिँडेन, कुरो रफ्तार गरेको तर सुस्त हिँड्नु है। अब चाहिँ माइन्ड नगर्नु ल, अब त म सुस्तै हिँड्छु यार, मर्नुबाट बाँचेको मान्छे हो नि म। दुईचोटि भगवान्ले मसँग भएन, भगवान्ले परीक्षा लिएका कि दुईचोटिसम्म, एकचोटि पनि मानेन, त्यहाँबाट त सुध्रे जस्तो भएन। मा तँलाई मैले अब होइन अब मारिदिन्छु तँलाई भन्नुभएको थियो, एकचोटि फेरि परीक्षा लिन्छु भने अब तिनचोटि पाला जित्नु हुनसक्छ। एङ्गल त्यस्तो नहोस्, सिकान सिकान होला। चिसोले कस्तो चिसो छ त, अहिले 6 बज्यो, हात त्यस्तो कोठाङ रहेछ, हेर्नु न हात त्यस्तो भयो। ल अब चाहिँ बिस्तारै निक्लिन्छु, झुम्साको टक्क यहाँ आइसकेँ। अनि अब चाहिँ म भोलितिर भेट्छु तपाईँहरूसँग के कस्तो हुन्छ। लास्ट धुलो छ यार, कपडा पनि के के लिएछु के के लिएछु नि थाहा चाहिँ छैन यार। आत्तुरीमा हिँडेको सधैँ यस्तै हुन्छ, घरबाट हिँड्दा त आत्तुरी, कहिले फुर्सदै पाइन्न यार। ल त्यही हो। ल अब चाहिँ म अब अहिले कतै गएर भेट्छु अथवा भोलि भेट्छु है त। This is a good morning सबैजनालाई, this is a next day. र अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। र अहिले चाहिँ म फिलहाल बुटोलमा छु। हिजो चाहिँ आएको राति राति, अनि ब्लग स्लग पनि अब कस्तो भयो शरीर दुखेको थियो, झ्याप्पै सुतिहालेछ। अहिले चाहिँ म फिलहाल स्कुटी सिकाउनुको लागि आएको छु। उहाँ चाहिँ उषाजीले चाहिँ सिक्दै हुनुहुन्छ। अनि जे होस् पर्फेक्ट त हुनुभएको कि अलिकति ब्रेकमा अलिकति उस भइरहेको के, यताउता भइरहेको ब्रेकको लाउनुको लागि। हेरौँ है त अब त्यस्तो हुन्छ कि ब्रेकमा चाहिँ। बटार्नु बटार्नु, अझै हल्का बटार्नु त, अझै यस्तो भइरहन्छ क्या। अब उहाँले सिक्नु त सिकिसक्नु भएको, तर अलिकति ब्रेक हान्नमा चाहिँ अलिकति 3 दिन भयो नि त बिचरा उहाँको त। 3 दिनमा मैले यतिको एक दिनमै मैले उहाँलाई सिकाइसकेको थिएँ क्या, यतिको लिएर हिँड्नु सक्ने एक दिनमा त कसैले पनि के पल्टाएको पल्टा पल्टाएको पल्टा, उहाँले चाहिँ एकचोटि पनि पल्टाउनु भएको थिएन। आज चाहिँ अलिक कन्फ्युज हुनुभयो किनकि 2 दिन जति ग्याप भयो नि त, अनि त्यही भएर चाहिँ अलिकति ग्याप भएर चाहिँ अलिकति डर मानिरहनु भयो क्या। यतिको 3 दिनमा त यतिको, अझै 2 दिन ग्याप भएर 3 दिनमा त यतिको त कसैले पनि सक्दैन क्या। त्यस्तो हो म चाहिँ सिकाउनुमा चाहिँ। हुन त आफै गयो गाडी मुनि के हाल्ने अर्कालाई सिकाएर। ओभर स्पिड हुन कारणले त चाहिँ नर्मल अब कहिलेकाहीँ हुन्छ ओभर स्पिड, अनि नदेखे उताबाट गाडी आएको नदेखेपछि त्यस्तै हुन्छ के अन्त नि। अब चाहिँ उहाँको टाइम पनि सकिन लाग्यो। अब चाहिँ अर्को ओहो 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 ल अहिले चाहिँ अर्को दिदीको पालो है। टक्क ल उहाँ पुग्नुभयो। उहाँले त जे होस् राम्रै चलाउनुहुन्छ, अघि नै पनि राम्रै त खास चलाउनुहुन्थ्यो उहाँले पनि, तर 2 दिन म ग्याप भयो नि त, 2 दिन ग्याप हुँदाखेरि अलिक बिर्सेँ जस्तो भन्ने कुरा भन्नु थियो उषाजीले चाहिँ। अनि उहाँनिर एकचोटि जानुभयो, अनि यता यता त जे होस् ढल्काइरहनु भएको थियो। कस्तो मरुभूमि जस्तो देखिन्छ यार, न हरियो छ न के छ। ओहो हेर्नु नि यो बुटोलको त छ्या, यस्तो मन परेन कि मलाई यहीँ चाहिँ भएको। कसको बाख्रा हो? उहाँ मजाले चलाइरहनु भएको। म चाहिँ यत्तिकै घाम तापेर बसेँ। अब के अन्त नि यस्तो फोहोर हुन्छ कपडा, हिजो लाएर आएको हुन्छ, धुलै धुलो थियो बाटो पनि, यहाँ पनि धुलै धुलो, यस्तै छ काम पनि। अब मेरो पनि लगभग लगभग अब मेरो पनि 1 महिनापछि कारको लाइसेन्स निक्लिन्छ यहाँबाट चाहिँ। त्यही भएर चाहिँ बाइकको त छ, अब कारको टक्क लाएर निस्कियो भने सबैलाई यो सिकाएर आफू चाहिँ यो निकाल्न लाग्यो मैले चाहिँ। अन्त अब दाइले भन्नु हो 1 महिनाभित्र चाहिँ जसरी भए पनि निकालिदिन्छु भाइ भन्नु हो। टक्क लाएर लाइसेन्स आउँछ मेरो नि, त्यसपछि त घरमा त सिधै कारमा भाडामा लिएर भए पनि जान्छु म त घरमा। This is the third day र अहिले चाहिँ म उपस्थित भइसकेको छु। कहाँबाट भन्दा चाहिँ अहिले चाहिँ म पाल्पादेखि भइरहेको छु। अनि किनकि आज सन्डे, अनि म चाहिँ पाल्पातर्फ आइदिएको कि, किनकि बाइक एक्सिडेन्ट भएको थियो नि मेरो, बाइक जहाँ एक्सिडेन्ट भएको म त्यहीँ छु। किनकि यहाँ टुक्रा टाक्री खोज्नलाई प्लास्टिक वेल्डिङ यो त बुटोलभरि देखाएँ कि मैले, प्लास्टिक वेल्डिङहरू कोही भएन कि। अनि यहाँ चाहिँ हल्का टुक्रा भए पनि यसो जुगाड गर्छु भनेको, अब टुक्रै छैन यार, कचाक कुचुक पार्दैछन् यार। अब यस्तो टुक्राले त के होला र, यो मेरो पनि होइन एक त, यो पनि हो र मेरो, यो हो एउटा, यो हो, अनि यो हो, यो मेरो हो, यो पनि होइन होला सायद। अब जे होस् एडजस्ट गरेर लिएर जान्छु यहाँबाट चाहिँ। अनि त्यही छ। अनि यो त कताको होला र, यहाँ पनि छ। अनि जस्तै कि अरू कहाँ छ र, यो त होइन क्या यार, यो त यत्रो लामो त थेत्तेरी, यो त कहाँको हुनसक्छ, यो त होइन यार। अनि यहाँ छ जोस। अब यो चाहिँ यस्तै टुक्राहरू खोजेर यहाँबाट चाहिँ म घर पनि छ, घरबाट पनि लिएर जानुपर्छ अलिकति। त्यहाँ पाल्पा, यहाँ पाल्पा चाहिँ म चाहिँ यताको बाटो आएको, अनि बुटोल कोही पनि सकेन के त्यो वेल्डिङ गर्नलाई चाहिँ। अनि त्यहाँबाट यो चाहिँ पाल्पाको यो मसँग यहाँ भएको दाइ दिदीहरू यो चाहिँ यहाँ आइसक्नु। म कस्तो आएको, कति ढिलो आएको थियो नि तपाईँहरू यस्तो। अनि यहाँबाट चाहिँ म के गर्नुपर्छ भने अस्ति एक्सिडेन्ट भएको यहाँ हो, अब यहाँ खोज्छु मैले चाहिँ। यो चाहिँ हुलोङदीमा छ कि एउटा चाहिँ, एउटा दाइ हुनुहुन्छ, दाइले चाहिँ अनि हुन्छ ठिक छ म बनाइदिन्छु एडजस्ट गरेर, सेम टु सेम त बनाउनु सक्दैन तर झलक चाहिँ हल्का निकालिदिन्छु भन्नुभयो। अनि त्यही खुसीले चाहिँ हल्का टुक्रा टाक्री छ भने यसो जम्मा गर भन्नु चाहिँ, घर पनि छ क्या त्यो टुक्रा टाक्री चाहिँ। मैले फिलहाल अब त्यो के काम लाग्छ होला र भन्ने सोचेको थिएँ कि, सानो टुक्रा भए पनि जोड्न सजिलो हुन्छ अरे के, त्यही भएर चाहिँ यहाँ आएको छु। अब यहाँ त अब कहाँ छ र यार टुक्रा त यार, कचम कुचुप पार्दै क्या गाडीहरूले अस्ति यार, अस्ति चाहिँ टिप्न पर्ने रहेछ, साइको भयो क्या। यो पनि हो र, यो होइन कि यार, मेरो त सेतो थिएन के, अब यस्तो छ के अरे। अहिले चाहिँ म फिलहाल घर गएर पनि फेरि यहीँ ठाउँमा आइसकेको छु। अनि जस एउटा चाहिँ सुत्दा सुत्दैको मान्छेलाई सिधा सिधैको मान्छेलाई कट्टुसम्मै यहीँ लिएर आएँ मैले चाहिँ, पछाडि आऊ भनेर तानसेन जाऊँ भनेर मैले यिनलाई गरिरहेको। अनि यहाँ चाहिँ हामीले टुक्राहरू खोजेको के। अब जस्तै कि यो त होइन मेरो सेतो, सेतो त छैन, कहाँ छ र मेरो सेतो? सेतो त छैन, अब यस्तो सेतो लागेन, यो हो कि जस्तो लाग्यो कि यो मेरो बाइकको हो जस्तो लागिरहेको के। अच्छा कसो हो यो? हुनलाई हो, तर कहाँनिरको हो कि यो यार? अब एडजस्ट गरेर यति यसलाई पनि लिएर जानु पऱ्यो। अझै टुक्रा हेर त, सानो सानो टुक्रा त्यहाँ छ क्या, मेन टुक्रा चाहिँ यहाँ छ झोलामा। अनि अहिले चाहिँ यत्तिकै गरेर जे होस् अब खनाङ खुनुङ गरेर अब खोजेर जानुपर्ने हुन्छ। 12-1 बजीतिर चाहिँ म घरै पुग्छु उता बुटोलै, आज यता बस्दैन। ल अब चाहिँ म अझै यतापट्टि खोज्नु पऱ्यो क्या, यहाँ हो कि मेरो खास एक्सिडेन्ट भएको, यहाँबाट यतै कता छ के। सो अहिले चाहिँ हामी जान लागिसकेका छौँ हुलङ्गी। हुलङ्गी चाहिँ त्यहाँ ओलिङ सोलिङ हानिन्छ। अब त्यहाँ चाहिँ लगभग 1-1.5 घन्टा कति टाइम लाग्छ। ल टक्क लाएर भान्सेर राइड गरिरहने यता चाहिँ गाडीहरू अस्ति नै कस्तो लागेको नि मेरो एक्सिडेन्टको भिडियो हेरेर। लाइफमा यस्तो कसले नपरेछ होइन, कसैलाई पनि के कसैलाई नपरेछ यार यो त। सायद म जति बोल्दैन भन्ने मान्छेलाई पनि नपरेछ यार। एक्सके बोयफ्रेन्डलाई पनि नपर्छ त्यति त, त्यस्तो त नपर्छ, अरू भए पनि पर्छ त्यस्तो चाहिँ नपर्छ। मतलब के चार खाएर मुतुन्जेल पिटोस्, तर त्यस्तो चाहिँ नपर्छ। ल यता चाहिँ प्लास्टिक होल्डिङ हुँदैछ, यता चाहिँ भान्जे कट्टु सहित। ल अब चाहिँ यहाँ एकदम मजाले भइरहेको। तपाईँहरू पनि यदि प्लास्टिक होल्डिङ गर्नु छ भने टक्क यो तानसेन हुलङ्गी रेली जाने बाटोमा टक्क आउन सक्नुहुन्छ है यहाँ। ल मिलाएर दामी गर्नुहुन्छ दाइले चाहिँ, जस्ताको तस्तै हुन्छ कि जे होस्। अब यिनी पुरै प्यानल फुट्यो नि त, अहिले हेर्नु म फाइनल लुक्स देखाइदिन्छु। अहिले चाहिँ भर्खरै बनाऊ, अहिले चाहिँ 4 कति बज्यो यार। अब चाहिँ म बुटोल निक्लिनु लागेको। यो बाइकको लुक्स चाहिँ यस्तो भयो है। ल अब भाइजरहरू पनि गएको थियो, टक्क बनाएँ। यहाँ पनि पुरै गएको थियो, भित्रबाट ख्याङल्याङ ख्याङल्याङ भएको थियो, प्लस यहाँ पनि गएको थियो, पुरै बनाएँ कि चोखो 2000 रुपियाँ यो कस्न मात्र के। यति थियो नि, यति थियो नि होल्डिङ गर्नु त, ओहो नि। अब चाहिँ जे होस् पुरै ट्याक्क भइसक्यो।